ओहो ल गाइस, बाटो चाहिँ यही हो, पुरा ढुङ्गा छापेको रहेछ है। यो ढुङ्गा छापिसकेको बाटोमा चाहिँ समस्या चाहिँ के हुन्छ भने ढुङ्गा बस्जुन्जेल चाहिँ ठिक छ, ढुङ्गा निस्किसके पछाडि चाहिँ झनै बेकार हुन्छ बाटो चाहिँ। जस यो त्यसो यहाँ यो हावामा चाहिँ के किरा उडिरहेको अवस्था छ क्या अहिले चाहिँ। अनि ल पारी पारी हेर्नुहोस् त, ओहो यो के भन्छ अरे गुराँस, आमा कति धेरै कस्तो सल्ल सल्ल के किरा उडिरहेको छ है यो ठाउँमा चाहिँ। ल यहाँ पारी देख्न सक्नुहुन्छ गुराँस है। अनि बाटोमा चाहिँ एउटा नानी भेट भयो, एकदमै क्युट नानी है, गीत पनि मिठो गाउने रहेछन्।
यो बाटो हो, यो बाटो हो कि माथिको बाटो त होइन नि।
अनि ल गुराँस हेर्नुहोस् त गाइस। भाइ ढोरपाटन जाने कता? ए दौडेर आयो केटाहरू। ल गुराँस हेर्नु त, आमा कति धेरै। यी ल गुराँसै गुराँस, गुराँसै गुराँस।
कता? यहीँदेखि
यहाँबाट जान्न त? हँ जान्छ
जाँदैन अरे कि।
जान्छ जान्छ।
ह्याप्पी होली।
ह्याप्पी होली। यहाँ पारी आऊ। ओइ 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 आए ए आए भन्न न
ए आए, हामीभन्दा पनि छिटो,
हजुर
हामीभन्दा पनि छिटो आयो है तिमीहरू त। यहाँ लाली गुराँस
न थोरै। ल यहाँ टिका मात्र लाउँछु अहिले मैले, पख तिमीहरू
लाली गुराँस सक्छौ?
हजुर सक्छु।
पर्दैन पर्दैन नटिप पो, अहिले लोट्यो भने चाहिँ हुन्छ। ल तिमीहरू दुईजनालाई 5-5 रुपिज है, दुईजनालाई हो। ल बाई बाई।
Bye bye.
कति कति लाग्छ यहाँबाट ढोरपाटन पुग्न?
अब एक घन्टा लाग्छ।
एउटाले आधी घन्टा भन्छ, एउटाले एक घन्टा भन्छ। ल ल ल हुन्छ। ल यता चाहिँ जे होस् केटाकेटीहरू चाहिँ एकदमै टाठा अनि एकदमै बोल्न खोज्ने है, जोसँग पनि ट्याक्क टुक्क बोल्ने, एकदमै बाठो क्या है। अनि त्यो नानी चाहिँ एकदमै इनोसेन्ट थिइन् है। मैले चाहिँ यसो कुरा गरेँ अनि बाख्रा चराउँदै रहेछन्। अनि मम्मी चाहिँ त्यही खोलाले बगाउनु भएको अरे। अनि अलि सानो हुँदाखेरि अनि बुवा चाहिँ विदेश हुनुभएको। अनि कस्तो मेहनती जस्तो हेर्दा पनि कस्तो ज्ञानी टाइपकी थिइन्। अनि यसो कुरा गरेँ, कुरा गर्दा साँच्चीकै त्यस्तै ज्ञानी नै रहेछन् है। अनि पैसा दिएको, पैसा दिँदाखेरि पनि तपाईँको चाहिँ के भन्छ केही खाँदिनँ अरे, अनि दिन्छु भन्दा नि पर्दैन दिनु, भोक नदिनु अरे है। यस्तो त अचम्म भन्दा हामी पनि थिएन मलाई यस्तो सानोमा त है। कसैले पैसा दिन्छु भन्यो भने त ऊ छुट्टेर लिइहाल्ने हो। तर जे होस् ज्ञानी भनेको यस्तो हुन्छ क्या केटाकेटी है। सानैबाट चाहिँ दुःख यताउता झेलेको केटाकेटी भनेको चाहिँ एकदमै फरक किसिमको हुन्छ क्या। त्यो हिसाबले चाहिँ एकदमै मन पऱ्यो मलाई तिनी नानी चाहिँ। अनि फोटोसोटो पनि खिचियो। अनि त्यस पछाडि चाहिँ के भन्छ अनि गीत नानीले पनि हाम्रो फोटो खिचिदिन्, अनि गीत पनि सुनियो है। जे होस् रमाइलो भयो। त्यही हो, यसरी घुम्दाखेरिको मजा भनेकै यस्तै यस्तै कुराहरूसँग टच भइन्छ क्या होइन। त्यो हुँदाखेरि चाहिँ जस आफूलाई एउटा सेटिस्फ्याक्सन चाहिँ मिल्छ क्या त्यो कुराहरूले चाहिँ। ल यस्तै छ। अब यो छट्टु भाइहरूलाई पनि सोधेको, सोद्धाखेरि एउटाले 1 घन्टा एउटाले आधी घन्टा भन्यो। अब दुइटाको एभरेज मिलायो भने पनि अब 45 मिनट त लगभग हुन्छ नै। त्यो हिसाबले चाहिँ अब तिनीहरू अलिक गफाडी भएको हिसाबले 15 मिनट काटिदिउँ, काटिदिँदाखेरि लगभग आधी घन्टा जतिमा चाहिँ पुगिन्छ कि भन्ने नै छ।
यो वन नै पुरै सर्लक्कै लाली गुराँस छ क्या, यति धेरै छ, यति धेरै छ यहाँ है। लाली गुराँस हेर्न एकदमै इच्छुक कोही हुनुहुन्छ भने चाहिँ प्लिज दिया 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 बिष्ट, ल दिया नानी, you're most welcome at Dhorpatan है।
हाम्रो दिया
यहाँ चाहिँ यति धेरै चाहिँ यो के भन्छ हाम्रो चाहिँ राष्ट्रिय फुल छ है, के अरे लाली गुराँस। ल तिमीलाई चाहिँ एकदमै धोरपाटनमा मैले एकदमै धेरै मिस गरिरहेको छु तिमीलाई चाहिँ, तिमी चाहिँ यो ठाउँमा एकचोटि पक्कै आउनुपर्छ है। ल ल कसलाई लिएर आउने हो, कसरी आउने हो, कहिले आउने हो, तर तिमी चाहिँ यहाँ एकचोटि चाहिँ ल धोरपाटन चाहिँ आउनुपर्छ। ल हेर त यो पुरै जङ्गलै जङ्गल सबै लाली गुराँस रहेछ क्या। ल ल दिया युआर एकदम बिङ मिस्ड है। ल हामी दुवैजनाबाट ल ठाउँ देख्दाखेरि चाहिँ अब मलाई चाहिँ जे होस् हुन्छ नि यस्तो बबाल लाग्यो कि है। ल हेर्न कस्तो प्रिजर्भेटिभ ठाउँ रहेछ क्या, मतलब एकदम के बब्बाल के बब्बाल है। ल फल्ले घर अरे, ल फल्ले घर, यसको अर्थ चाहिँ के हो थाहा भएन। 2495 मिटर हाइटमा रहेछ है। ल धोरपाटन अब जे होस् हामी चाहिँ धेरै नजिक नै छौँ जस्तो लाग्छ है। यो माथिको डाँडा आउनलाई धेरै टाढा छैन है। अब जे होस् 1-2 किलोमिटर 2-3 किलोमिटरमा चाहिँ हामी माथि पुग्छौँ होला। ओइ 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 कस्तो टिपिकल बस्ती ल हेर्नु त, यस्तो बवाल। ल सबैजनालाई चाहिँ धोरपाटनमा एकदमै welcome छ, welcome. तपाईँहरू पनि चाहिँ टक्कसँग चाहिँ टाइम मिलाएर धोरपाटन आउनुहोस् होइन। अलिकति अफरोड चलाउन सक्ने मान्छेलाई चाहिँ लिएर आउनु होला। आउँदाखेरि चाहिँ अफरोड चाहिँ अलिक बेसी नै छ। तर यो ठाउँमा मलाई एउटा अचम्म लागेको कुरा चाहिँ तपाईँको यो पानीबाट त्यो के भन्छ अरे पानी मिल के, पानी मिल नै हो जस्तो लाग्छ कि मलाई। किनभने त्यो अब माइक्रो हाइड्रो पनि हुनसक्छ होइन। यति धेरै ठाउँमा रहेछ, यति धेरै ठाउँमा रहेछ। अब पहिले हुन त यो एकदमै पुरानो जमानादेखिको होला होइन। अब यहाँनिर पहिले पहिले चाहिँ विद्युतहरू नहुँदाखेरिको अवस्थामा चाहिँ अब त्यही मिनी हाइड्रोहरू सानो सानो माइक्रो हाइड्रोबाट चाहिँ यहाँको अलिअलि जे होस् इलेक्ट्रिसिटीको काम चाहिँ त्यसले चाहिँ उ गर्थ्यो होला, पूर्ति गर्थ्यो होला होइन। तर जे होस् अहिले पनि होइन त्यो पनि होला। अनि अर्को चाहिँ अब त्यो के भन्छ अरे डिजेलले चल्ने खालको डिजेल इन्जिनवाला चाहिँ मिल हुन्छ। तर यहाँ चाहिँ त्यस धेरै ठाउँमा चाहिँ त्यो खालको रहेछ। गाइज अब यहाँनिर आइपुगे पछाडि चाहिँ अझै अचम्मको कुरा चाहिँ म तपाईँहरूलाई देखाउँछु है। त्यो चाहिँ के भन्नुहुन्छ भने पिङ्क कलरको लाली गुराँस। ल यहाँनिर चाहिँ यस्तो रेड कलरको पनि रहेछ है, अनि पिङ्क कलरको पनि रहेछ। एक लट चाहिँ अलिकति गइदिउँ न त तल भन्ने कुरा भयो होइन। ओहो कस्तो बवाल हो। ल यहाँनिर चाहिँ मैले पिङ्क कलरको लाली गुराँस भेटाएको छु है। अप्ठ्यारो चाहिँ अलि अप्ठ्यारो अप्ठ्यारो रहेछ होइन यहाँ। ल सकिन्न यार यो त, टिप्न चाहिँ पाइने हो कि नपाइने हो। ल ल गाइस यहाँनिर रातो त छ है, पिङ्क कलरको पनि रहेछ है। पिङ्क कलरको लाली गुराँस पनि यहाँनिर भेटिँदो रहेछ। ल यस्तो बवाल छ। ल के हो यस्तो हँ? ल पिङ्क कलरको लाली गुराँस। ल
त्यो माथि हेर्नु न, पिङ्क पिङ्क लाली गुराँस रहेछ क्या।
यो चाहिँ खास गरी मैले बुझ्न चाहिँ बुझिनँ है, तर जे होस् मैले अहिलेसम्म देखाएको थिइनँ है यो पिङ्क कलरको चाहिँ लाली गुराँस। गाइज यदि तपाईँहरूलाई चाहिँ पिङ्क कलरको चाहिँ लाली गुराँस हेर्नु मन छ भने चाहिँ प्लिज धोरपाटन आइदिनु होला। अनि यो तल अलिक बेसी हाइटमा हुने जस्तो लाग्यो मलाई यो चाहिँ पिङ्क कलर, किनभने अलिक तलको हाइटमा चाहिँ तल तल चाहिँ रेड कलरको बेसी देखिन्थ्यो है, बेसी भन्दा पनि जे होस् रेड कलरकै देखिन्थ्यो। यति माथि हाइटमा आइसके पछाडि चाहिँ पिङ्क कलरको लाली गुराँस चाहिँ देखिएको छ है। कस्तो बवाल ल दामी, मैले चाहिँ फर्स्ट टाइम देखेँ है गाइस। तपाईँहरू कोही देख्नु भएको छ भने चाहिँ प्लिज कमेन्ट डाउन है। तर मैले चाहिँ मेरो जीवनकालमा पहिलोचोटि चाहिँ देखेँ मैले यो पिङ्क कलरको चाहिँ लाली गुराँस।
यो चाहिँ गाइज रुद्रताल 2740 मिटर हाइटमा छ। हामी पनि एक लट चाहिँ जाऊँ न, किन नजाने हो र, जान त पर्यो त रुद्रताल।
रहेछ।
ल यो चाहिँ हामी चाहिँ अहिले धोरपाटन नजिकै रहेको रुद्रतालमा आइपुगेका छौँ है। यही हो जे होस् मैले कसको एउटा भिडियोमा चाहिँ देखाएको थिएँ है, यो चाहिँ अलिकति सुकेको टाइपको देखिन्थ्यो। ल ए यो चाहिँ हो, ए सुकेको टाइपको भनेको सुकेकै रहेछ। ल ल यहाँ त चाहिँ पानीको थोपै छैन गाइज।
लग्न छ त।
ल हाम्रो त्यो हाम्रो महेन्द्र ताल जस्तै रहेछ। ल यो चाहिँ तपाईँको बाइक कुदाउनु मिल्ने रहेछ तालमा त। ल यस्तो छ है तालको अवस्था चाहिँ। ल हामी यहाँ नभुलौँ क्या होइन। ल यो ताल रहेछ रुद्र ताल। अब यहाँ अहिले चाहिँ खडेरी लाएर पानी नभएको अवस्था छ। अब यो पानी हुँदाखेरि चाहिँ आउनुपर्छ। ल यति बेला चाहिँ हामी लगभग धोरपाटन नजिकै नजिकै आइपुगेको अवस्था छ है। ल यहाँनिर सैनिक इलाका रहेछ, गति सीमित 10को स्पिड अरे। ल स्पिड चाहिँ मेन्टेन गर्नु पर्यो। माइक अन ए स्पिकर के भन्ने थियो त्यहाँ है। अगाडि चेक पोस्ट इन्ट्री गराएर जानु होला अरे। ल इन्ट्री गर्नुपर्ने अरे, इन्ट्री गर्नुपर्ने रहेछ यहाँनिर।
के गराएर
अनि शिखर देउरालीमा हार्दिक देउराली भन्ने ठाउँ रहेछ। ल यो चाहिँ यस्तो बवाल। अब यहाँबाट चाहिँ ल welcome to Dhorpatan यहीँ रहेछ हजुर, यहीँ धोरपाटनसम्म हजुर।
क्यामेरा अन छ, यसो इन्ट्री गर्ने बेला अफ गरिदिनु।
अँ ए ल गाइज यति बेला चाहिँ म ठ्याक्कै यो देउराली भन्ने ठाउँमा आइपुगेको छु है। यहाँबाट चाहिँ यो देउराली रहेछ है। अब यहाँबाट चाहिँ ठ्याक्क धोरपाटन, यो तल देखिने चाहिँ धोरपाटनको फाँट, अनि पारी चाहिँ पुरै हिउँ परिरहेको, हिउँ परिरहेको भन्दा नि परिरहेको हिउँ चाहिँ देखिरहेछ है। जे होस् अलि अलि चिसो हुँदाखेरि आयो भने त यहाँ डम्म पुरै हिउँ पर्छ। अब यहाँबाट चाहिँ जे होस् एउटा यहाँको लोकेसन चाहिँ एकचोटि हेरिदिउँ होइन। यहाँनिर के रहेछ, important location of Dhorpatan valley and surrounding अरे। ल यो चाहिँ हेर्यौँ होइन। यहाँनिर चाहिँ ल यो छ है मैकोट ल तक्सेरा। हामी चाहिँ कहाँ छौँ खै, देउराली भन्ज्याङ, देउराली भन्ज्याङबाट चाहिँ नभए यताबाट नि तक्सेरा पुग्दो रहेछ क्या, तर बाटो चाहिँ अलि अप्ठ्यारो होला है। यो तल देखिरहेको तपाईँ यहाँ हुनुहुन्छ, यहाँबाट चाहिँ हामी उत्तर गङ्गा त्यो हुँदै नबी भुजी काग अनि त्यसपछि मसा डिजा अरे, अनि त्यो हुँदै हामी चाहिँ तक्सेरा पुग्न चाहिँ मिल्दो रहेछ यहाँबाट। यताबाट गुर्जाखानी पुग्दो रहेछ है एउटा वे चाहिँ, जे होस् एउटा वे चाहिँ डोल्पा पनि जाँदो रहेछ है। ल हामी चाहिँ खास तक्सेरा पुग्ने हो, तर यो रुट होइन होला सायद, मैले बुझेको चाहिँ। ल धोरपाटन 9 बजीतिर निस्किएको हो, 9 भनेपछि जे होस् 9 10 11 12 4 भनेपछि लगभग 7 घन्टा जस्तोको ट्राभल पछाडि चाहिँ हामी यहाँ धोरपाटन पुगेको छौँ। जे होस् चिसो चाहिँ चिसै हुँदो रहेछ, जे होस् बवाल चिसो चाहिँ चिसो लाग्यो है। उतातिर जस्तै मुस्ताङमा जस्तो चिसो त नै, तर जे होस् चिसो चाहिँ चिसो हुँदो रहेछ। ल यो चाहिँ घोडा टक्क, घोडा चाहिँ घोडाले आफै बोक्दो रहेछ। ल घोडाले चाहिँ आफ्नो खाना आफै बोक्दो रहेछ। ल हेर्नुहोस्, यस्तो मेहनती चिज भनेको चाहिँ घोडा हो। जे होस् कतै बुकिङ कतै फोन गरे होइन, यति ठुलो गाउँ रहेछ त अनि ऊ पारी।
म त मुस्ताङ जस्तै लाग्यो है यतातिर।
लगभग हेर्दाखेरि घरहरूको स्ट्रक्चर अनि यताउता रुखहरू यताउता यो सबै हेर्दाखेरि चाहिँ लगभग मुस्ताङतिर जस्तै जस्तै रहेछ के, अलिकति मिल्दोजुल्दो रहेछ यतातिरको टोपोग्राफी चाहिँ। ल जे होस् अब यति बेला चाहिँ हामी यहाँ आयौँ। अब हामी एकछिन चाहिँ यहाँ घोडासोडा चढ्ने यताउता फोटोसोटो खिच्ने होइन चाहिँ गर्छौँ। अनि त्यस पछाडि चाहिँ हामी के भन्छ एउटा होमस्टे छ, हामीले चाहिँ यो के अरे एउटा भ्लगमै देखेको है, एकजनाको भ्लगमा देखेको एउटा होमस्टे छ सायद, यो होमस्टे नै खोज्छौँ होला।
के नाम
अब नाम त ठ्याक्कै बिर्स्यो, जे होस् फोन नम्बर चाहिँ मैले सेभ गरेको। यो चाहिँ मनसुनको बेला आयो भने चाहिँ यहाँ बब्बालै हुन्छ होला क्या। यो पुरै मैले देखेको चाहिँ धोरपाटनमा यो मनसुनको बेला चाहिँ पुरै फुलहरू यस्तो मजाले फुलेको होइन, यस्तो खतरा देखिरहेको थिएँ क्या मैले चाहिँ। तर मनसुनमा आउन चाहिँ गाह्रो चाहिँ गाह्रो छ है। यो बाटो पनि अलि अप्ठ्यारो अप्ठ्यारो टाइपको रहेछ। त्यो भएको हिसाबले चाहिँ हामीलाई अहिले आउनुभन्दा मनसुनमा आउन चाहिँ अलिकति गाह्रो चाहिँ गाह्रो पर्नेवाला छ। तर जे होस् अझै बब्बाल भ्यूको लागि चाहिँ मनसुनमै आउनुपर्ने हुन्छ। अब चाहिँ हामी यहाँबाट हामीले घोडा देखेको त यहीँनिर हो, तर यहाँ छिर्ने चाहिँ कहाँबाट हो भन्ने कुरा खोजिरहेको।
गाइज त्यहाँ माथि देखिएको चाहिँ त्यो चाहिँ देउराली हो। अनि त्यस पछाडि यहाँनिर हामीले हल्का चाहिँ हिउँ देख्न सक्छौँ, अनि यतातिरपट्टि पनि हिउँ देख्न सकिन्छ। मेरो बाइक चाहिँ त्यहाँ छ, अनि घोडाहरू चाहिँ यहाँनिर छ है। जे होस् बवाल रहेछ ठाउँ चाहिँ, मलाई चाहिँ बवाल मन पर्यो। त्यो शान्त पिस अनि यस्तो क्लिन होइन, त्यो हिसाबले चाहिँ यो बवाल छ यो ठाउँ चाहिँ। अनि अब जस हिउँ परेको बेला त झन् यहाँ जस आउन चाहिँ गाह्रो हुन्छ, तर आइसके पछाडि चाहिँ तपाईँलाई चाहिँ एकदम सेटिस्फ्याक्सन चाहिँ बवाल मिल्छ क्या यो ठाउँमा चाहिँ आइसके पछाडि होइन। त्यो सबै कुरा बिर्सिन्छ क्या त्यहाँनिर, तपाईँ दुःखले आएको त्यो चिजहरू चाहिँ सबै बिर्सिन्छ है। ल यी यहाँनिर चाहिँ घोडाहरू मस्त छ। म घोडा चढ्ने भन्ने सोच हो खास गरी, तर चाहिँ अहिले यहाँनिर खास गरी घोडाको साउ चाहिँ कोही पनि हुनुहुन्न है। त्यो भएको भएर हामी चाहिँ यहाँ अब घोडा चढ्न पाउने स्थिति खासै रहेन। अब यहाँ एकछिन हामी बस्छौँ। अहिले त तपाईँ यो ठुलो ग्राउन्ड जस्तो देख्नुहुन्छ, अनि घोडाहरू चरिरहेछन् है, त्यही हो। अनि वरिपरि हरियो डाँडा होइन, हरियो डाँडा अनि अलिअलि हिउँ त्यो सबै देखिन्छ। त्यो हिसाबले चाहिँ यो ठाउँ बब्बाल छ। जे होस् आउनुहोस् धोरपाटन टक्क घुम्न। अब हामी चाहिँ यहाँ एकैछिन घुल्छौँ, अनि त्यस पछाडि म्युजियम छ यहाँनिर, जे होस् त्यो म्युजियम जान्छौँ, अनि त्यस पछाडि चाहिँ होमस्टे जान्छौँ। अब तपाईँहरूलाई म यहाँ एउटा चिज चाहिँ देखाउँछु है। ल मस्त सुतिरहेको घोडा है। ओइ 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 डराउँदो रहेछ यो, बच्चा रहेछ है, हान्न त हान्दैन होला क्या। ल यस्तो छ गाइस, बच्चा रहेछ है, जुराक जुरुक उठेर कुद्यो। ल ओइ हान्न त हान्दैन होला नि, कुद्नुपर्छ है फेरि। ल यस्तो छ। ल हेरिरह यार त्यसले मलाई डेन्जर हेरिरह। गाइस जोस बवाल छ ठाउँ चाहिँ, बवाल बवाल बवाल। म चाहिँ यहाँ कुदिरहेको छु है। ल यस्तो रमाइलो फिल भइरहेको छ मलाई चाहिँ, टक्क चाहिँ घोडालाई हेरिरहेको छु है। यस्तै हो गाइस जिन्दगी। ओहो ल यस्तै छ। ल अब घोडासँग एक दुईवटा फोटो चाहिँ खिच्नुपर्ने हुन्छ। यो माथि डाँडामा चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ है, यहाँ चाहिँ टक्क हिउँ चाहिँ हल्का अझै बाँकी नै छ है। जे होस् कस्तो दामी ठाउँ कि, कस्तो खतरा ठुलो भ्याली रहेछ भन्नुहुन्छ भने नि, सर्लक्क छेउछाउमा सबै डाँडा होइन, नेचरले दिएकै हो क्या। तर यो ठाउँलाई चाहिँ जे होस् भगवान्ले दिएकै हो। वरिपरि सर्र कस्तो मजाको चाहिँ तपाईँको डाँडा होइन, बिचमा चाहिँ कति ठुलो चाहिँ ग्राउन्ड क्या है। यो खास हुनलाई तर यहाँ खेती गरे भए नि खतरा हुन्थ्यो होला है। तर यहाँ अब धेरैजना नभएर हो कि तर के हो खै त्यो चाहिँ मैले बुझिनँ होइन। जे होस् हुन त खेती गरे भए फेरि अहिले यो कहाँ यस्तो हुन्थ्यो त होइन। त्यही भएर खेती नगरेकै ठिक छ, यत्तिकै ठिक छ होइन। जे होस् यत्तिकै बवाल छ। ल दामी छ। अब मेरो बाइक चाहिँ यहाँनिर छ। अब म बाइकमा चाहिँ एक दुईवटा भिडियो चाहिँ बनाउँछु, त्यसपछि ल बुढिया चाहिँ बुढी माउ चाहिँ अब यहाँ टिकटक बनाउँदै हो कि जस्तो लागिरहेछ है। ल जोस आइयो, जोस धेरैचोटि आउने आउने भनेको ठाउँ हो, जोस आउन चाहिँ मौका मिलिरहेको थिएन, अहिले चाहिँ आइयो, खुसी पनि लागिरहेछ। जोस त्यही हो। लगाइछ। अब यहाँ म मेरो बाइक चाहिँ यहाँ छ है। ल यस्तो छ बाइकको हालत हेर्नु पर्दाखेरि चाहिँ। ल यस्तो छ। यति बेला चाहिँ हामी ठ्याक्कै के भन्छ यो उसमा आइसकेछौँ, हामी चाहिँ के अरे धोरपाटन आइसकेका छौँ है। ल यहाँनिर चाहिँ तिब्बतन टी हाउस रहेछ। अनि जे होस् हल्का पानी पऱ्यो जस्तो भएर चाहिँ हामी अब सिधै एकपटक चाहिँ होमस्टे गइदिइहालौँ, लजमा गइदिइहालौँ भन्ने चाहिँ हो। अनि हल्का पानी परिरहेको थियो है, त्यही भएर हामी चाहिँ अलिकति आत्तिएर निस्किहाल्यौँ। तर पानी चाहिँ अहिले चाहिँ बिसाएको अवस्था छ। ल यस्तो खेती हुने ठाउँ रहेछ यहाँनिर चाहिँ। ल ब्लु सिप होटल रहेछ त्यो नाम चाहिँ है। हामी जहाँ जाने भनेको मैले त्यहाँ कल चाहिँ गरिसकेँ है, उहाँहरूलाई मैले कल गरिसकेँ हामी आउँदैछौँ भनेर। त्यो भइसके पछाडि ढुक्क भयो। अब एउटा भिडियोमा चाहिँ मैले देखाएको थिएँ होइन, एकजनाले यहाँको चाहिँ क्लाइमेटिक कन्डिसन यहाँको चाहिँ खतरा राख्नु भएको थियो क्या। एक साइडमा चाहिँ टक्क पुरै बादल छाएको होइन, एक साइडमा चाहिँ पुरै घाम लागेको। ठ्याक्कै आज पनि त्यस्तै त्यस्तै खालको चाहिँ मैले देखिरहेको छु है। यता यो साइडमा यता पछाडि हामी जहाँबाट आउँदै यता जाँदैछौँ त्यो साइडमा चाहिँ पुरै पानी परिरहेछ होइन। अनि तपाईँको चाहिँ अब उतापट्टिको साइड हेर्नुभयो भने चाहिँ त्यहाँनिर टक्क पुरै घाम लागिरहेछ है। हिसाबले चाहिँ यहाँनिर त्यो खालको मौसम चाहिँ हुने रहेछ है। एक साइडमा घाम लाग्ने, एक साइडमा पानी पर्ने, कस्तो खालको मौसम हो। ल अब जे होस् हामी लगभग पुग्न थालेको थालेको जस्तो जस्तो लागिरहेछ मलाई होइन। कस्तो यहाँको त टिपिकल एउटा कल्चर होइन, टिपिकल वेशभूषा त्यो रहेछ क्या। अनि त्यसपछि पाखाथर हो, यहीँ हो जस उहाँले भन्नुभएको लज चाहिँ यहीँनिर हो। पाखाथर, पाखाथरमा ब्लु सिप, ब्लु जस कस्तो दामी वेशभूषा होइन। यहाँको आफ्नै एकदम खतरा आफ्नै लोकल ल्याङ्ग्वेज हुँदो रहेछ होइन, आफ्नै भाषा आफ्नै भेष होइन। कस्तो बवाल लाग्ने ठाउँ के ल हेर्नु त, यस्तो हुनुपर्छ क्या नेपाली ऊ चाहिँ हाम्रो कम्युनिटी चाहिँ पहिला यस्तै यस्तै हो क्या खासमा। अब अहिले चाहिँ अलिकति मान्छेहरू चाहिँ के भन्छ अलिकति सिफ्ट भएर माइग्रेसनले गर्दाखेरिमा चाहिँ पुरानो कम्युनिटीहरू चाहिँ अहिले तितर बितर भएको अवस्था हो। नभए चाहिँ तपाईँको हाम्रो पुरानो कम्युनिटी भनेको चाहिँ यस्तै हो क्या। ल हेर्नु त यस्तो बबाल छ है, सर सबै नजिक नजिक घरहरू होइन। अनि यस्तोमा पो बस्न मजा आउँछ त टक्क। ल हेर्नु त छिमेकी यताउता होइन, अनि क्या रमाइलो ठाउँ। ल यो पनि एउटा होमस्टे केही हो जस्तो छ है, यहाँ पनि राम्रै छ छन त यसो हेर्दाखेरिमा चाहिँ। ल जस बन्दै गरेको चाहिँ रहेछ। ल गाइस बवाल बन्दै रहेछ यहाँ त, जस त्यो काठको घर बन्दै रहेछ क्या है। पाखाथरमै हो हुन चाहिँ हामीलाई भन्नुभएको। Blue ship blue ship blue ship blue ship भन्ने चाहिँ कता हो, we don't know. दाइ ब्लू सिप भने कता हो, कतापट्टि? उयो बन्दै गरेको ब्लू सिप हो? ए हजुर ए ल दाइ यता अगाडि घुम्ने ठाउँ केही छ?
ए लुसी भनेको यहीँ हो।
यता अगाडि घुम्ने ठाउँ केही छ?
हेर्ने ठाउँ भनेको त्यस्तै गाउँ हो। यहाँबाट तपाईँ जस्तो 15 मिनट जति अलि थोरै यो गाउँ छोडेर थोरै माथि जानु, चौर जस्तो अलिक राम्रो देख्छ कि।
अँ ए ल
मतलब किन यो सबै गाउँले छेकेर हो, थोरै अगाडि जानु गाउँ देख्छ।
ए हजुर ए ल हुन्छ दाइ, हस् धन्यवाद। यो चाहिँ स्याउको बुटोहरू हो जस्तो लाग्यो मलाई, खै स्याउ नै हो जस्तो लाग्छ। ल जे होस् अहिले चाहिँ हामी धोरपाटन गाउँमा छौँ। अनि लाइन बनाउँदै हो जस्तो छ धोरपाटन गाउँ। अनि त्यस पछाडि चाहिँ हामी यो गाउँ सर एक्सप्लोर हान्छौँ। अनि त्यस पछाडि चाहिँ हामी त्यहाँ ब्लू सिप होटलमा चाहिँ जान्छौँ है। एकचोटि चाहिँ हामी अलि यता वरसम्म आएको कस्तो रहेछ यहाँको गाउँ भनेर हेर्न चाहिँ ल तपाईँहरू हेर्न सक्नुहुन्छ। कस्तो दामी कम्युनिटी रहेछ है। ल पुरानो पुरानो स्टाइलको घरहरू होइन, क्या दामी। ल यहाँनिर टक्क खोला खोला है छेउमा, अनि हरियाली। ल गाइस टक्क दामीसँग है। यहाँनिर चाहिँ बाइक कुदाउनु बब्बाल हुँदो रहेछ, हल्का भने जस्तै अफरोड। धोरपाटनमा चाहिँ मैले फिल गरेको कुरा चाहिँ यहाँ चाहिँ तपाईँको घाम लाग्ने र पानी पर्ने चाहिँ जे होस् 10-10 मिनटको कुरा रहेछ क्या। एकैछिनमा घाम पर्छ होइन, घाम लाग्छ, अनि एकैछिनमा चाहिँ फेरि पानी परि नै हाल्छ। त्यो चाहिँ यहाँको एउटा ऊ टाइपको रहेछ क्या। यो के हो यो क्लाइमेट, यहाँको क्लाइमेटिक कन्डिसन नै त्यस्तै रहेछ। ल अहिले चाहिँ टक्क पानी परिरहेको अवस्था छ। अब यो धेरै बेर भिजायो भने चाहिँ मेरो गोप्रो पनि बिग्रिने सम्भावना एकदमै प्रबल रहन्छ। त्यो भएर मैले चाहिँ अब सक्दो छिटो चाहिँ अब हामी होटल पुग्ने तयारी चाहिँ हो। तर गाइस पानी परो, ल जे होस् एकछिन चाहिँ हेरौँ, पानी ठुलै पऱ्यो त यार। ओए के हो यो यस्तो, भर्खरै परिरहेको थिएन, अहिले भर्खरै पानी पऱ्यो गाइस। खत्रै पानी पऱ्यो, खत्रै पानी पऱ्यो, खत्रै पानी पऱ्यो, खत्रै पानी पऱ्यो।
गाइज अब यति भएपछि चाहिँ आजको लागि चाहिँ यति नै गाइज। अब भोलि चाहिँ हामी रुकुमकोट पुग्छौँ, त्यहाँको पनि भ्लग आउँछ। माया गरिदिँदै गर्नु होला, नयाँ भए सब्सक्राइब गर्नु होला। अहिले चाहिँ पानी पर्यो। आजको भ्लग चाहिँ यति नै ल। सबैजनाको दिन शुभ रहोस्, बाई बाई।